यो पूर्व अभ्यासमा चाहिँ अब यसरी चाहिँ हामीले चाहिँ मार्गनिर्देशन गर्नुभएको छ गुरुहरू। अनि गुरुहरू पछाडि चाहिँ हाम्रो ख्येन्पो गुरुहरू जो चाहिँ हाम्रो ध्यान साधनामा, ध्यान शिविरमा पनि उनीहरूको चाहिँ 3 वर्ष 3 महिना 3 दिन सबै सकेर पनि उहाँहरूले चाहिँ जुन एउटा मार्गदर्शन गरिरहनु भएको पनि छ र उहाँहरूको जुन एउटा सहयोगमा चाहिँ हामीले यो खाले कुराहरूलाई चाहिँ अब अगाडि बढाउँदैछौँ। र यो पूर्व अभ्यास चाहिँ अब सर्वप्रथम हाम्रो एकदमै यो एकदम उदाहरणको लागि चाहिँ भन्छौँ नि हामीले बौला हात्ती, उदाहरणको लागि बौला हात्ती। अब त्यसको जुन उपमा छ नि, उपमा चाहिँ हात्तीको दिएको छ, तर वास्तविक चाहिँ तपाईँ हामीहरूको मन, किनभने हाम्रो मन भनेको त एउटा उदाहरणको लागि चाहिँ बौला हात्ती सरह नै छ, लगाम बिनाको घोडा जस्तै छ होइन। त्यो खाले कुरालाई चाहिँ हामीले अलिकति भए पनि अब वास्तविक सुख भन्ने नै मनबाट हुने हो, शान्ति पनि मनभित्रैबाट हुने हो। त्यस कारणले त्यो शान्ति पाउन र त्यो सुख पाउनको लागि सर्वप्रथम हामीले पूर्व अभ्यासको अभ्यास गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ।